नमस्कार साथीहरु, म हो शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। साथीहरु, तपाई विदेशबाट नेपालमा भएको आफ्नो फ्यामिली या आफन्तहरूको लागि तपाई मोबाइल पठाउँदै हुनुहुन्छ भने अथवा तपाई नेपालमै हुनुहुन्छ र विदेशमा भएको तपाईको आफन्तहरूसँग यदि तपाई नेपालमा मोबाइल मगाउँदै हुनुहुन्छ अथवा तपाई अलरेडी विदेशी मोबाइलहरू नेपालमा युज गर्दै हुनुहुन्छ भने तपाईको मोबाइलको जुन IMEI number छ त्यो चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइटमा अनलाइन रजिस्टर गर्नुपर्ने हुन्छ। यदि तपाई रजिस्टर गर्नुहुन्न भने आउने केही समयपछि तपाईको मोबाइलमा रहेको सिम कार्ड काम नलाग्न सक्छ। नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमा रहेको सम्पूर्ण टेलिकम कम्पनीहरूलाई निर्देशन दिएको छ कि नेपालमा रहेको सम्पूर्ण ती मोबाइल डिभाइसहरूलाई अनलाइन मार्फत नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइटमा ती मोबाइल डिभाइसहरूको IMEI number register गराउन अनिवार्य गराएको छ। यदि कसैले नेपालमा युज गरिरहेको मोबाइलको IMEI number Nepal दूरसञ्चार प्राधिकरणको वेबसाइटमा रजिस्टर गरिएको छैन भने आउने केही समयपछि उहाँको मोबाइलमा सिम कार्डले काम नगरेको हुन सक्छ। त्यही भएर साथीहरू, यदि तपाई विदेशबाट मोबाइल मगाएर नेपालमा युज गर्दै हुनुहुन्छ अथवा तपाई नेपालमै कुनै कम्पनीको मोबाइल किनेर युज गर्दै हुनुहुन्छ भने तपाईले किन्नु भएको मोबाइलको कम्पनीले तपाईको मोबाइलको IMEI number दर्ता नगरेको हुन सक्छ। त्यही भएर यदि तपाई जान्न चाहनुहुन्छ कि हाम्रो मोबाइल IMEI number दर्ता भएको छ कि छैन अथवा हाम्रो मोबाइल दर्ता नभएको केसमा नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइटमा कसरी अनलाइन दर्ता गराउने यो जान्न चाहनुहुन्छ भने यस भिडियोलाई एकचोटि पुरा हेर्नुहोला। साथीहरू, तपाई देश तथा विदेश जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईले पठाउन लाग्नु भएको मोबाइल अथवा नेपालमा अलरेडी पठाइदिनु भएको छ र नेपालमा युज गर्दैछ र नेपालमै किनेको मोबाइलहरूको IMEI number देश तथा विदेशबाटै नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइटमा अनलाइन रजिस्टर गराउन सक्नुहुन्छ। मोबाइल रजिस्टर गराउनको लागि तपाईलाई एउटा डकुमेन्टको आवश्यकता पर्छ कि तपाईको नागरिकताको अगाडि र पछाडिको फोटो हुनुपर्छ कि त तपाईको पासपोर्टको फोटो हुनुपर्छ। साथीहरू, अब म तपाईहरुलाई मोबाइलको स्क्रिनतिर लान चाहन्छु। सबभन्दा पहिला तपाईको मोबाइल IMEI number register भएको छ कि छैन कसरी चेक गर्ने त्यो देखाउँछु। र यदि तपाईको मोबाइलको IMEI number register भएको छैन भने तपाईको मोबाइलको IMEI number register कसरी गर्ने त्यो तरिका देखाउँछु। र साथीहरू, यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि तल रहेको रातो कलरमा सब्स्क्राइबको बटनलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथसाथै आएको बेललाई पनि अन गर्नुहोस् र भिडियो मन परेमा भिडियो लाइक र सेयर पनि गर्नुहोला। साथीहरू, सबभन्दा पहिला तपाईको मोबाइलको IMEI number हेर्नको लागि तपाईको मोबाइलमा रहेको डायल प्याडलाई ओपन गर्नुहोस्। त्यसपछि तपाई यहाँनिर डायल गर्नुहोस् *#06, त्यसपछि लास्टमा तपाई ह्यास थिच्नुहुन्छ भने तपाईको मोबाइलको IMEI number यहाँनिर सो गर्छ। यहाँनिर दुईटा IMEI number so भएको छ मेरो मोबाइलमा। यसको मतलब मेरो मोबाइलमा दुईटा सिम कार्ड लाग्छ। यदि तपाईको मोबाइलमा एउटा सिम कार्ड मात्रै लाग्छ भने एउटा IMEI number मात्रै सो हुन्छ। साथीहरू, सबभन्दा पहिला यहाँबाट तपाई चाहिँ आफ्नो मोबाइलको IMEI नम्बरलाई कुनै कपीमा लेख्नुहोला या त स्क्रिनसट गरेर राख्नुहोला र त्यसपछि यहाँनिर ओकेको अप्सन छ, यो ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू, अब ब्याक आउनुहोला र अब तपाईको मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। त्यसपछि सर्च बारमा गएर तपाईले एउटा वेबसाइट टाइप गर्नुपर्ने हुन्छ जुन चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइट हो। तपाई चाहिँ यहाँनिर स्क्रिनमा हेर्न सक्नुहुन्छ र यो वेबसाइटको लिङ्क म तल यो भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु, तपाई त्यहाँबाट पनि आउन सक्नुहुन्छ। र त्यसपछि म यहाँनिर सर्च गर्छु। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ र अब यहाँनिर तपाईको सबभन्दा पहिला चाहिँ तपाईको मोबाइलको जुन IMEI number छ त्यो रजिस्टर छ कि छैन त्यो कसरी चेक गर्ने त्यो तरिका देखाउँछु। यहाँनिर साथीहरू एउटा अप्सन तल हेर्न सक्नुहुन्छ, नो your device भनेर दिएको छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू अब यहाँनिर तपाई हेर्न सक्नुहुन्छ इन्टर IMEI number भनेर दिएको छ र त्यसको तलपट्टि एउटा खाली बक्स छ, त्यो बक्सभित्र तपाईको जुन IMEI number छ मोबाइलको त्यो चाहिँ टाइप गर्नुहोला। केही दिन अगाडि मैले नेपाल पठाएको मोबाइलको IMEI number यहाँनिर म राख्न जाँदैछु। हाल म मलेसियामा छु र यहाँनिर IMEI number राखिसकेपछि तपाई यहाँनिर हेर्न सक्नुहुन्छ ग्रिन कलरमा चाहिँ सबमिटको अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू अब यहाँनिर तपाई हेर्न सक्नुहुन्छ माथि चाहिँ तपाईको मोबाइलको IMEI number so हुन्छ र त्यसको तलपट्टि एउटा म्यासेज हुन्छ जसमा चाहिँ IMEI number of your mobile device is not registered in NTA दिएको छ। यसको मतलब मेरो मोबाइलको IMEI number Nepal telecommunication अथोरिटीमा चाहिँ रजिस्टर भएको छैन। साथीहरू यस्तै तरिकाले तपाई चाहिँ चेक गर्न सक्नुहुन्छ तपाईको मोबाइलको IMEI number चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइटमा रजिस्टर भएको छ कि छैन। अब साथीहरू यो IMEI number रजिस्टर गर्ने यो तरिका देखाउन गइरहेको छु। यसको लागि यहाँनिर थ्री डटमा माथि क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर ब्याक आउनुहोस् र अब साथीहरू तपाईँ यहाँनिर एउटा अप्सन हेर्न सक्नुहुन्छ साइन अपको। यो साइन अपको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर दुईटा अप्सन आउँछ, एउटा न्यू इम्पोर्टरको, यसबाट चाहिँ धेरै मोबाइल ल्याउनेहरूले पसलेहरूले चाहिँ गर्ने गर्छ, तर हामीले गर्ने भनेको तल रातो कलरमा रहेको इन्डिभिजुअल एप्लिकेसनको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईँको अगाडि एउटा एप्लिकेसन खुल्छ र यो एप्लिकेसन तपाईँले फिल गर्नुपर्ने हुन्छ र यहाँनिर सबभन्दा माथि तपाईँ हेर्न सक्नुहुन्छ एप्लिकान्ट टाइप रहेको छ, जसमा चाहिँ नेपाली अलरेडी रहेको छ र सेकेन्ड नम्बरमा यहाँनिर टाइप रहेको छ, यसमा चाहिँ तपाईँ क्लिक गर्नुहोस् र यहाँबाट IMEI choose गर्नुहोला। अनि त्यसपछि चाहिँ तेस्रो नम्बरमा साथीहरू ब्रान्ड नेम रहेको छ, यहाँनिर तपाईँ कुन कम्पनीको मोबाइल हो त्यो ब्रान्डको नाम लेख्नुहोला। जस्तै मेरो यहाँनिर ओप्पोको हो, सो म यहाँनिर ओप्पो लेख्छु। त्यसको तलपट्टि चाहिँ यहाँनिर मोडेल नम्बर लेख्नुपर्ने हुन्छ यो खाली बक्सभित्र। मेरो चाहिँ ओप्पो F5 हो, यहाँनिर म ओप्पो F5 लेख्छु र तपाईँको मोबाइलको मोडेल नम्बर यहाँनिर टाइप गर्नुहोला यो बक्सभित्र मोडेल नम्बरमा। त्यसपछि त्यसको तलपट्टि चाहिँ यहाँनिर IMEI number, तपाईँको मोबाइलको जुन IMEI number छ त्यो यहाँनिर टाइप गर्नुहोला। म यहाँनिर मेरो मोबाइलको IMEI number type गर्छु र त्यसपछि यहाँनिर एप्लिकान्ट नेम रहेको छ, यसमा चाहिँ तपाईँको नागरिकता अथवा तपाईँको पासपोर्टमा जुन नेम छ त्यो रियल नेम यसमा दिनुहोला। म चाहिँ यहाँनिर मेरो नाम राख्छु जुन चाहिँ मेरो नागरिकता अथवा मेरो पासपोर्टमा छ। र त्यसको तलपट्टि यहाँनिर एप्लिकान्ट एड्रेस रहेको छ, यो एड्रेसको ठाउँमा तपाईँ आफ्नो नागरिकतामा भएको अथवा तपाईँको पासपोर्टमा भएको जुन एड्रेस छ त्यही एड्रेस दिनुहोला। यहाँ चाहिँ म मेरो एड्रेस राख्छु र त्यसको तलपट्टि यहाँनिर कन्ट्याक्ट नम्बर रहेको छ, जसमा चाहिँ तपाईँ आफ्नो घरको नम्बर यानि कि मोबाइल नम्बर राख्नुहोला नेपालको। यहाँनिर चाहिँ म मेरो घरको नेपालको नम्बर राख्न गइरहेको छु। र त्यसको तलपट्टि यहाँनिर आइडी नम्बर रहेको छ, यो आइडी नम्बरको ठाउँमा यदि तपाईँ नागरिकताको फोटो यहाँनिर तपाईँ डकुमेन्टको तौरमा दिनुहुन्छ भने तपाईँ नागरिकताको नम्बर राख्नुहोला। यदि तपाईँ पासपोर्टको फोटो यहाँनिर दिनुहुन्छ भने तपाईँ पासपोर्टको नम्बर राख्नुहोला। म चाहिँ यहाँनिर मेरो नागरिकताको नम्बर राख्छु। त्यसपछि साथीहरू अब यहाँनिर तल हेर्न सक्नुहुन्छ तपाईँ कुन कुन डकुमेन्ट यहाँनिर पेस गर्न सक्नुहुन्छ, जस्तै कि यहाँनिर सिटिजनसिप रहेको छ, अदर आइडी कार्ड रहेको छ, पासपोर्ट एन्ड भिजा रहेको छ। कुनै एउटा तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ, नाम चाहिँ यहाँनिर बक्समा लेख्नुपर्ने हुन्छ। यसमध्ये तपाईँ एउटा कुनै चुज गर्न सक्नुहुन्छ, जस्तै यहाँनिर म सिटिजनसिप यहाँनिर म टाइप गर्छु यो बक्सभित्र। त्यसपछि साथीहरू यहाँनिर तल हेर्न सक्नुहुन्छ चुज फाइलको अप्सन छ, यसमा क्लिक गरेर तपाईँको नागरिकता अथवा पासपोर्टको फोटो यहाँनिर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। साथीहरू यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला फोटो अपलोड गर्नको लागि। त्यसपछि साथीहरू यहाँनिर फाइलको अप्सन हेर्न सक्नुहुन्छ, यो फाइलको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँबाट म चाहिँ मेरो नागरिकताको फ्रन्ट साइडको पहिला चाहिँ अपलोड गर्छु, चुज गर्छु। अनि त्यसपछि साथीहरू अब यहाँनिर तल हेर्न सक्नुहुन्छ एड मोरको अप्सन छ, यसमा चाहिँ म फेरि क्लिक गर्छु। त्यसपछि फेरि यहाँनिर चुज फाइलमा म क्लिक गर्छु अनि त्यसपछि फाइलमा क्लिक गर्छु र त्यसपछि चाहिँ मोबाइलको ग्यालेरीबाट मेरो नागरिकताको ब्याक साइडलाई पनि अपलोड गरिदिन्छु। तपाईँ पनि यसरी नै आफ्नो नागरिकता अथवा पासपोर्टको फोटो यहाँनिर अपलोड गर्नुहोला। र त्यसपछि साथीहरू तल चाहिँ एउटा इमेल आइडीको अप्सन दिएको छ, यसमा चाहिँ तपाईँ एउटा आफ्नो इमेल आइडी राख्नुहोला। यहाँनिर म मेरो इमेल आइडी राख्दैछु, तपाईँ पनि यसरी नै तपाईँ आफ्नो इमेल आइडी यहाँनिर टाइप गर्नुहोला। इमेल आइडी राखिसकेपछि अब साथीहरू एकचोटि तपाईँ यो फर्मलाई राम्रोसँग चेक गर्नुहोला, तपाईँले भर्नुभएको यो फर्ममा सबै कुराहरू ठिक छ कि छैन, सबै कुराहरू चेक गरेर यहाँनिर तल आउनुहोला र यहाँनिर एउटा अप्सन हेर्न सक्नुहुन्छ सबमिटको, यो सबमिटको अप्सनमा तपाईँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईँको फर्म नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइटमा लोडिङ हुन्छ र तपाईँको फर्म लोड भइसकेपछि यहाँनिर तपाईँले एउटा म्यासेज सो हुन्छ, your application has been sent to authorise department भनिएको छ। यसको मतलब मेरो जुन फर्म थियो त्यो चाहिँ अथोराइज्ड डिपार्टमेन्टमा सेन्ड भइसकेको छ। उनीहरूले चाहिँ अब हेर्छ मेरो सबै कुराहरू ठिक छ भने मेरो जुन चाहिँ मोबाइलको IMEI number छ त्यो चाहिँ रजिस्टर गरिदिन्छ। यति गरिसकेपछि तपाईँको मोबाइलको जुन IMEI number छ त्यो रजिस्टर हुनको लागि 10 मिनटदेखि 2 दिनसम्म लाग्न सक्छ। तपाईँको फर्म सबमिट गरेको 30 मिनटपछि सुरुमा देखाए अनुसार तपाईँको मोबाइलको IMEI number register भएको छ कि छैन कसरी चेक गर्ने तरिका मैले यस भिडियोमा देखाए अनुसार चेक गर्नुहोला। साथीहरू फर्म सबमिट गरेको 10 मिनट मात्रै भएको छ, तपाईँ माथि टाइम पनि हेर्न सक्नुहुन्छ र यहाँनिर म तपाईँलाई एकचोटि चेक गरेर देखाइदिन्छु मेरो मोबाइलको IMEI number register भएको छ कि छैन। यहाँनिर फेरि पहिलाको जस्तै यहाँनिर मेरो मोबाइलको IMEI number type गर्छु र त्यसपछि साथीहरू अब यहाँनिर सबमिटको अप्सनमा क्लिक गर्छु। यहाँनिर सर्चिङ हुँदैछ र अब यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ माथि चाहिँ मेरो मोबाइलको IMEI number दिएको छ र तल चाहिँ म्यासेजमा लेखिएको छ IMEI number of your mobile device is already registered in NTA लेखिएको छ। यसको मतलब मैले फर्म सबमिट गरेको 10 मिनटभित्रै मेरो मोबाइलको IMEI नम्बरलाई रजिस्टर गरिदिएको छ। यसरी नै तपाईँ आफ्नो मोबाइलको IMEI नम्बरलाई रजिस्टर गराउन सक्नुहुन्छ र तपाईँको मोबाइललाई लक हुनबाट बचाउन सक्नुहुन्छ। म आशा गर्छु यो भिडियो तपाईँहरूलाई पक्कै पनि मन परेको होला। साथीहरू, भिडियो लाइक र सेयर गर्नुहोस् र तपाईँको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र यस्तै जानकारीमूलक भिडियोहरू अझै हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। ल साथीहरू, आजलाई यति नै। म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।